होइन, लु अलिकति फुटाउनु, लु आउनुहोस् भनौँ। होइन,
सर अनम हातमा लाग्छ, हातमा लाग्छ अनम।
होइन, पन्जा लाउँदिनँ होस्।
सर नमस्कार तपाईँलाई। अघि तपाईँ यो तुङसुङको जुन झोलुङ्गे पुल निर्माण समितिका सभापति हुनुहुन्छ अघि, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम सुरज हवल, अप्पर तुङसुङ।
सुभाष, कहाँबाट आउनुहुन्छ सर?
म धोत्रे चियाबारी, अप्पर तुङसुङ।
यो जुन कन्सेप्ट छ अहिले अघि जुन प्रकारको यहाँनिर काम भइराखेको छ, यसबारे अलिकति प्रकाश पारिदिनुहोस् न, तपाईँको मन्तव्य हजुर राखिदिनुहोस् न, यो कस्तो प्रकारले बनिँदैछ हजुर?
यो जुन हाम्रो धोत्रे चियाबारी अन्तर्गत तुङसुङ डिभिजनको एउटा झोलङ्गे पुल, जो चाहिँ आजभन्दा धेरै वर्ष यो पुल नयाँ भइन्जेल चाहिँ यहाँ गाडीको आवतजात हुन्थ्यो, तर दिनौदिन यो पुरानो हुँदै गयो, जीर्ण अवस्थामा पुगिसकेपछि यहाँ गाडी घोडा त होइन तर मान्छे हिँड्नु पनि असुविस्ता हुने खालको भइसकेपछि हामीले यस क्षेत्रलाई यो पुल निर्माण हुनुपर्छ भनेर विभिन्न राजनीतिक दल, विभिन्न डिपार्टमेन्टलतिर गएर पनि हामीले कतिवटा आर्जी पत्रहरू चढाएको हो, तर आजसम्म पनि हुन सकेको थिएन।
हजुर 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 हजुर
तर भाग्यवश हामीले अजय एडवर्ड सरले बलाबासमा उसको सहयोगार्थ र श्रमदानको हिसाबले बलाबासमा जुन पुल निर्माण गरियो त्यो कन्सेप्ट हेरेर चाहिँ हामीले फेरि अजय एडवर्ड सरसँग टचमा बस्ने कोसिस गर्दा गर्दा अजय एडवर्ड सर एक दिन कुसिमेङमा एउटा ठुलो रुख लडेर दुईवटा घरलाई क्षति पुर्याउनु भएको थियो। त्यो क्षतिपूर्ति हेर्नुको लागि अजय एडवर्ड सर त्यहाँ कुसिमेङ झर्दाखेरि चाहिँ म स्वयं गएर अजय एडवर्ड सरलाई रिक्वेस्ट गरेर यहाँ हाम्रो अवस्था यस्तो छ, तिनपट्टिबाट पिएमवाइजी 14 फिटे बाटो छ तर एउटा पुल नभएको कारणले हामी गाडी घोडा आवाजात गर्नु वञ्चित छौँ भनेर भन्दाखेरि अजय सर तत्कालै यहाँ आएर भिजिट गर्नुभयो। भिजिट गरेर उहाँले भन्नुभयो यदि तपाईँहरूको सङ्घ संस्था समाजहरूले श्रमदान गर्छ भने अरू उपरान्त मेरो जिम्मा भनेर उहाँले वचन दिइसकेपछि हामीले एउटा तत्काल एउटा मिटिङ गऱ्यौँ। 33वटा समाजलाई लिएर मिटिङ गऱ्यौँ। 33वटा समाजले कुनै राजनीतिक रङ भेदभाव नराखिकन हामी एकजुट भएर यहाँनिर अजय सरलाई रिक्वेस्ट गरेर यहाँनिर एउटा पक्का सिमेन्टेड पुल 140 फिट लम्बाइ 14 फिटे चौडाइ भएको पुल हामी निर्माण गर्ने हामी जमर्को कसिसकेका छौँ र हाम्रो 33वटा समाजको सदस्यहरूले गिटी कुट्नु सुरु गरिसकेको छ, साफसफाइ पनि गरिसकेको छ र आउँदो दिनमा यो पुल चाँडै नै निर्माण हुन्छ, हामी आशावादी छौँ।
र सर अब हामीले जुन तपाईँले जुन 33वटा कतिवटा भन्नुभयो, 33वटा समाजले यहाँनिर यो एउटा कमिटी फर्म भइसकेको छ र हामीले चाहिँ स्थानीयवासीले चाहिँ कस्तो सहयोग पुर्याउनु पर्ने हो त?
33वटा जुन यो पुल निर्माणको लागि हामीले बलाबासमा कुन किसिमले सुरु भयो, कुन किसिमले के के को सुविधा असुविधा भयो भनेर त्यहाँको सभासद भाइलाई हामीले सोद्धाखेरि उहाँले भन्यो काठ, बाँस, गिट्टी, बलौटा चाहिँ तपाईँहरूको तर्फबाट हुनुपर्छ भनेर भन्दाखेरि हामीलाई कतिवटा पुँजीको पनि आवश्यक पर्छ, हामीलाई धनको पनि आवश्यक पर्छ।
हजुर हजुर
किनभनेदेखिलाई हामीले यहाँनिर श्रमदान गर्नलाई भोको पेटले त काम गर्दैन, यहाँनिर हामीले खाजाभुजाको व्यवस्था गर्नुपर्छ।
हजुर
खाजाभुजाको व्यवस्था गर्नको लागि हामीलाई पैसा रुपियाँ नै चाहिन्छ र कतिपय साथीहरूले हामीलाई एउटा राम कमिटीको एउटा एक अकाउन्टमा हामीलाई पैसा ट्रान्सफर गरिदिने पनि वचन दिएको छ साथीभाइहरूले, परदेशमा हुनेहरूले, उहाँहरूले हामीलाई सहयोग पुऱ्याउँछु भन्नुभयो।
हजुर।
त्यो सहयोगको पैसाले हामीले यहाँनिर कतिवटा सामग्री जुटाउने र यहाँ जतिजना टाढा टाढाबाट श्रमदान दिनु आउनेहरूलाई खानापिनाको पनि व्यवस्था गर्ने हामीले कोसिस गर्दैछौँ।
यहाँ जो ग्राउन्ड रिपोर्टिङ गर्दाखेरि कतिले के भनिरहेको छ भने जति पनि यो निर्माण समितिसँग जुन प्रकारले हामीले पत्राचार गरेका थियौँ ती कतिपय समाजहरू यहाँ हाम्रो कन्ट्याक्टमा आउन सकिरहेको छैन र त्यो समाजलाई, त्यो सङ्घ संस्थालाई हजुरले यो च्यानलको माध्यमबाट के भन्नुहुन्छ?
विशेष गरेर हामीले एकदम छोटो समयमा 3 दिनको समयमा हामीले चिठी पत्र काट्दा कतिवटा समाजको सभापति सचिवको हातमा पुग्न सकेन, सदस्यको हाततिर चिठी पुग्यो र कति जग्गा हामीसँग जोडिनु चाहँदा चाहँदै पनि उनीहरूको व्यस्तताले जोडिएन।
हजुर।
तर उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई यो एउटा श्रमदानले बनिने सागो पुल भएको कारणले गर्दा तपाईँहरूले कुनै राजनीतिक रङ भेदभाव नराखिकन एकजुटता देखाइदिने म अनुरोध गर्छु। र यहाँनिर फिजिकल्ली खट्नु पनि पर्दैछ। यहाँनिर अब अजय सरले जति सामग्री दिन्छ तर यहाँनिर श्रमको हिसाबले पनि खट्नुपर्ने स्थिति हुन्छ र त्यही कारणले गर्दा श्रमको लागि पनि तपाईँहरू एउटा समय मिलाएर पालैपालो गरेर आइदिने म अनुरोध गर्छु।
र हजुरलाई के लाग्छ, यो के अर्को बलाबास हुन सक्ला तुङसुङ?
यो अर्को बलाबास भन्दा पनि बलाबास त म गएर त्यो बलाबास पनि हेरेँ, बलाबासको ब्रिज पनि हेरेँ, स्काई वक पनि हेरेँ, त्यहाँनिर जुन चाहिँ फोटो सेसन गर्ने सेल्फी कर्नरहरू पनि बनिँदैछ त्यो पनि हेरेँ।
हजुर हजुर हजुर।
तर त्योभन्दा चाहिँ कता कता बेटर जग्गा छ यहाँनिर। यहाँ चाहिँ अलरेडी आजभन्दा 2-4 वर्ष अगाडि जुन यो पुलको जीर्ण अवस्था हुँदा पनि नहुँदा पनि यहाँनिर 1 जनवरी 26 जनवरी माघे सङ्क्रान्तितिर व्यापक रूपमा यहाँनिर बाहिरको मान्छेहरू पिकनिक स्पोटको हिसाबले यहाँ पिकनिक खेल्न आउँछ। सायदै यो पुल निर्माण भइसकेपछि गाडी घोडाको आवजात हुन सकेपछि यहाँनिर पुरै एउटा टुरिज्मको व्यवसाय हुन्छै हुन्छ, मलाई जहाँसम्म कन्फिडेन्स छ।
एट्र्याक्सन मतलब एट्र्याक्टिभ एउटा हुनसक्छ हगि।
हजुर।
यसको निम्ति हामी स्थानीयले पनि केही चाहिँ गर्नुपर्छ हगि, स्थानीयले पनि पहल चाहिँ गर्नुपर्छ।